कीर्तिमानी खेलाडी क्रिस्टियानो रोनाल्डोले विश्वकपको नकआउट चरणमा गोल गर्न नसकेको खडेरीलाई तोड्दा पोर्चुगलले क्रोएसियालाई हराउँदै अन्तिम 16मा स्थान बनाएको छ। निकै सङ्घर्षपूर्ण र क्रोएसियाको गोललाई लिएर उत्पन्न विवादका कारण केही समय तनावपूर्ण बनेको खेलमा मैदानमा बोतलको वर्षा पनि भएको थियो। रोनाल्डोको सट्टामा मैदानमा आएका गोन्कालो रामोसले इन्जुरी टाइममा गरेको गोलले पोर्चुगलले अन्तिम 15को स्थान सुरक्षित गरेको हो। रामोसको यही गोलको सहयोगमा पोर्चुगलले क्रोएसियालाई 2-1 ले पराजित गर्दै स्पेनसँगको भेट पक्का गरेको हो। टोरन्टोमा भएको खेलमा इभान पेरिसिचले क्रोएसियालाई अग्रता दिलाएका थिए। उनले खेलको 53औं मिनेटमा गोल गरेपछि खेलमा दबावमा रहेको क्रोएसियाले अग्रता बनाएको थियो। यो बेलासम्म खेल पोर्चुगलले 58% नियन्त्रणमा राखेको थियो, तर पेरिसिचको गोलले दबावमा परेको पोर्चुगललाई 68औं मिनेटमा राहत मिलेको थियो। पोर्चुगलले पाएको पेनाल्टी अवसर खेर नफ्याली रोनाल्डोले गोल गर्दा खेल बराबरीमा मात्रै आएन। अहिलेसम्मको 6 विश्वकप सहभागितामा नकआउट चरणको खेलमा गोल गर्न नसकेको खडेरी पनि तोड्दै रोनाल्डोले आफ्ना आलोचकहरूलाई जवाफ दिएका छन्। रोनाल्डोको नाममा सबै 6 सहभागितामा विश्वकपमा गोल गर्ने पहिलो खेलाडीको कीर्तिमान यही विश्वकपमा कोरिएको छ। खेलको 81औं मिनेटमा प्रशिक्षक रोबर्टो मार्टिनेजले रोनाल्डोलाई विश्राम दिएर उनको सट्टा मैदानमा रामोसलाई उतारेका थिए। मार्टिनेजको यो निर्णयमा रोनाल्डो निकै निराश देखिएका थिए, तर रामोसले आफू रोनाल्डोको विकल्पमा किन योग्य छु भन्ने प्रमाण पेश गर्दै इन्जुरी समयमा हेड मार्फत सुन्दर गोल गर्दै पोर्चुगलको हौसला बढाए। तर खेलको अन्तिम समयमा क्रोएसियाले गरेको गोललाई भिएआरले मान्यता नदिएपछि खेल पोर्चुगलको पक्षमा पुग्यो। भिएआरको निर्णयप्रति आपत्ति जनाउँदै क्रोएसियाली प्रशंसकहरूले मैदानमा बोतल प्रहार गर्दा केही बेर स्थिति तनावपूर्ण बनेको थियो। खेलमा लामो समय रियल म्याड्रिडबाट खेलेका दुई सहयात्री रोनाल्डो र क्रोएसियाली कप्तान लुका मोड्रिचले मैदानमा अङ्कमाल गर्दा दर्शक दीर्घा भावुक बनेको थियो। अन्तिम विश्वकप खेलिरहेका मोड्रिच आफ्नो टोली घर फर्कनेपछि मैदानमा नै निराश बनेका थिए। उनले आफ्नो टोलीले फर्काएको बराबरी गोललाई मान्यता नदिँदा असन्तुष्टि व्यक्त गरेका थिए।